नेपालमा यतिखेर यहाँहरूलाई सबैलाई थाहा छ, एकदमै यतिखेरको अवस्थामा नेपालमा अन्तरिम सरकार बनेको छ। विगत केही दिनमा नेपालमा अनएक्सपेक्टेड खालका परिवर्तनहरू आइपरे। ती कुराहरू सायदै कसैले कल्पना गरेको थियो, त्यो कल्पनाभन्दा बाहिरको कुरा थियो र यति छिटो पनि परिवर्तन हुन सक्दो रहेछ भन्ने एउटा त्यो खालको बुझाइ हामीले महसुस गर्न पाएका छौँ। र यो अन्तरिम सरकार बन्दै गर्दा यसमा धेरै खालका कसरतहरू भए, को बन्ने, को बन्ने, प्रधानमन्त्री को बन्ने भन्ने कुरा भयो, धेरै दाबी पनि गर्नुभयो। तर अन्ततः नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की प्रधानमन्त्री बन्न सफल हुनुभएको छ, जुन चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभएको छ। उहाँ 6 महिनाको लागि प्रधानमन्त्री बन्दै हुनुहुन्छ। उहाँको महत्त्वपूर्ण जिम्मेवारी भनेको उहाँले अब निर्वाचन गराउनु उहाँको महत्त्वपूर्ण एउटा जिम्मेवारी रहेको छ। यसरी हामीले जेनजीको आन्दोलनबाट एकजना नयाँ महिला प्रधानमन्त्री बन्न सफल हुनुभएको छ र प्रश्नहरू थुप्रै उठेका छन् कि युवाहरूको आन्दोलन, जेनजीहरूको आन्दोलन चाहिँ वृद्धलाई नै ल्याउने आन्दोलन हो त, कि उहाँलाई नै ल्याउने आन्दोलन थियो त? आखिर त्यो नै थियो भने त पहिला पनि त तिनै मान्छेहरू थिए त, किन त उहाँलाई ल्याइयो, युवा किन आएनन् भन्ने खालको प्रश्नहरू थुप्रै खालका छन्। तर जे भए पनि अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा सुशीला कार्की हुनुभएको छ प्रधानमन्त्री चाहिँ। र एकजना मैले चाहिँ यो सामाजिक सञ्जालमा हेर्दै गर्दा यो भेटेँ, मलाई एकदमै मार्मिक लाग्यो, एकदमै मन छोयो। एकजना अब दिदी या बहिनी कोही हुनुहुन्छ होला, उहाँले एउटा एकदमै प्रधानमन्त्रीज्यूलाई सम्बोधन गरेर लेख्नु भएको छ। मलाई यो शब्दहरू मन परेको कारणले गर्दा, मलाई यो कुराहरू मन परेको भएर म थोरै यहाँहरूलाई यो सेयर गर्न मन लाग्यो। उहाँहरूले एउटा पत्र लेख्नु भएको छ। यो पत्र कस्तो छ म तपाईँहरूलाई वाचन गरेर सुनाउँछु। प्रिय प्रधानमन्त्री आमा, नेपाल आमाले आज आफ्नो घर सम्हाल्न आफ्नै छोरीलाई अगाडि पठाएकी छन्। म तपाईँलाई नेपाली आमाको छोरी र हाम्रै आमा भनी बोलाउँछु है। आज तपाईँको काँधमा एउटा घाइते घरको जिम्मेवारी आएको छ। म तपाईँलाई बधाई भन्न चाहन्न, किनभने देश उत्सवमा छैन, पीडामा छ। तपाईँलाई त्यसैले बधाई भन्दा विश्वास शब्द उपयुक्त हुन्छ होला। तर आमा, तपाईँलाई जिम्मा दिएकोमा गर्व भने गर्छु। घरमा जब सङ्कट आउँछ, आमा जति उमेरकी भए पनि उति नै आँखा खोल्दछिन्, दिमाग लगाउँछिन् र घर सम्हाल्छिन्। तपाईँको जिम्मेवारी आज प्रधानमन्त्री हुनु मात्र होइन, नयाँ प्रधानमन्त्री जन्माउने आमा हुनु हो। देशलाई सम्हालेर, नियम बसालेर, जनतालाई आशा दिलाएर तपाईँले नयाँ पुस्ताको नेतृत्व जन्माउनुपर्छ। आमा, जापान दोस्रो विश्वयुद्धपछि खरानी भयो, तर आज विश्वकै शक्तिशाली राष्ट्र बन्यो। नेपाल पनि बन्न सक्छ। तपाईँ संसारलाई देखाउनुहोस्, नेपाल पनि इमान्दार बन्न सक्छ, भ्रष्टाचार मुक्त बन्न सक्छ र फेरि उठ्न सक्छ। धेरैले भनिरहेका छन् उमेर बढी भयो, अब पुराना मानिसलाई किन ल्याउने? तर सत्य के हो भने समस्या कहिले उमेरमा थिएन, समस्या दिमागमा थियो। पुराना नेताहरूको समस्या उमेरमा होइन, सोच बिग्रिएको थियो, त्यसैले देश डुब्यो। आमा, तपाईँ अब आमाको रूपमा मात्र होइन, देशको छोरी पनि हुनुहुन्छ। कृपया कुनै निर्णय लिनु अघि ती अनुहार सम्झनुहोस्, जसलाई गोली हानियो, जसले रगत बगाएर देशलाई जीवित राखे। उनीहरूले आफ्नो प्राण दिए ताकि हामी सुरक्षित भएर बाँच्न सकौँ। हरेक निर्णय गर्नु अघि पहिलो मानव बनेर सोच्नु, दोस्रो नेपाली बनिदिनु, त्यसपछि मात्र महिला हुनु है आमा। किनकि देशलाई अहिले लिङ्ग होइन, मानवता, जिम्मेवारी, ममतामय हृदय चाहिएको छ। अन्तत आमा, मलाई राजनीतिमा चासो होइन, तर मलाई व्यक्तिगत रूपमा एउटा सपना छ। यदि भविष्यमा म छोरीकी आमा भएँ भने म उसलाई तपाईँलाई देखाएर भन्न चाहन्छु, हेर छोरी, त्यो बेला देश पीडामा थियो, सबैले हार मानिसकेका थिए, तर एकजना आमाले राष्ट्रलाई फेरि उठाइन्। यही हो महिला हुने सौभाग्य। आशावादी नेपाली छोरी। अवश्य पनि यी पत्रका हरेक लाइनहरू, हरेक शब्दहरू साँच्चीकै सान्दर्भिक छन्, जसले साँच्चीकै मन छुन्छ। आज सम्पूर्ण नेपालीहरूको आशाको दियो भनेर नेपालकै पहिलो महिला प्रधानमन्त्रीको रूपमा आउनुभएको छ। साँच्चै उहाँको परिवारको मात्र आमा होइन, अहिले सम्पूर्ण राष्ट्रको आमा भएर आउनुभएको छ, सम्पूर्ण राष्ट्रको आमा। अवश्य पनि यहाँसँग हाम्रा थुप्रै आशा, थुप्रै विश्वास, थुप्रै भरोसा जोडिएका छन्।
यहाँको नेतृत्वमा देशले एउटा नयाँ निकास पाउनेछ, यहाँको नेतृत्वमा देशले एउटा नयाँ मुहार पाउनेछ, देशले नयाँ मार्ग पाउनेछ, देशले काँचुली फेर्नेमा हामी विश्वस्त छौँ। आमा, यहाँको नेतृत्व अवश्य पनि फलदायी हुनेछ। हामी युवा पुस्ताले पनि यही नै चाहन्छौँ। हस्, धन्यवाद।